किराँत राई समुदाय नेपालको एक महत्त्वपूर्ण आदिवासी जनजाति हो, जसको आफ्नै सांस्कृतिक, धार्मिक र सामाजिक परम्परा छ। उनीहरूको जीवनशैली, विश्वास र पूजापाठमा विशेष गरी प्रकृतिसँग गहिरो सम्बन्ध छ। जस क्रममा सिकारी पूजा र साकेला पूजा अर्थात् साकेला पर्व उनीहरूको धार्मिक तथा सांस्कृतिक जीवनका महत्त्वपूर्ण पक्ष हुन्, जसमा सिकारी पूजा र साकेला पूजा मध्ये सिकारी पूजाको संक्षिप्त विशेषता यस्तो छ।
सत्य सत्य साँचो साँचो गर्ने परमेश्वर रक्षा गर्ने क्षमा गर्ने अबदेखि परमेश्वर देव देव परमेश्वर परमेश्वर गर्ने वस्तु भाव क्षमा गर्ने परमेश्वर रक्षा गर्ने यहाँका गाडी।
सिकारी पूजा किराँत राईहरूको परम्परागत शिकारसँग सम्बन्धित धार्मिक अनुष्ठान हो। यो पूजा शिकार खेल्ने समय र शिकार गर्न सफल भएपछि गरिन्छ। पुरानो समयदेखि नै किराँत समुदायका पुरुषहरू जङ्गल गएर शिकार गर्ने चलन पाइन्छ। त्यसका लागि देवता र प्रकृति लगायतका शक्तिहरूसँग अनुमति माग्ने, आशीर्वाद लिने चलन समेत पाइन्छ, जसको मुख्य विशेषता र उद्देश्य भनेको वन देवता, पूर्वज र प्रकृतिलाई खुसी पारेर शिकारमा सफलता प्राप्त गर्ने हो। मुन्दुम अनुसार देवताहरू भनेको पहाड, रुख, नदी र पुर्खाहरूलाई मानिन्छ, जसमा अनुष्ठान अर्थात् बलिको रूपमा कुखुरा, बाख्रा आदि दिने गरिन्छ। बलि दिने क्रममा मुन्दुमी मन्त्रहरू उच्चारण गरिन्छ। सिकारी पूजा केवल शिकार खेल्न सफलताको लागि मात्र नभई यो प्रकृतिप्रतिको सम्मान र पुर्खाको आशीर्वाद प्राप्त गर्ने विधि पनि हो। पुर्खाहरूको समयमा शिकार विशेष भए पनि हाल यो पूजा सांस्कृतिक रूप अर्थात् नियमित नदेखिए पनि कहिलेकाहीँ परम्परागत उत्सवमा देख्न पाइन्छ। सिकारी पूजा र साकेला पूजा मध्ये साकेला पूजाको संक्षिप्त विशेषता यस्तो छ। साकेला किराँत राईहरूको सबैभन्दा महत्त्वपूर्ण धार्मिक सांस्कृतिक पर्व हो। यो वर्षमा दुई पटक मनाइन्छ, जस अनुसार उभौली पर्व खास गरी वैशाख र जेठ आसपासमा मनाइन्छ, जुन बाली रोप्नु अघि प्रकृति, पृथ्वी र पूर्वजहरूको पूजा र सम्मान स्वरूप भन्ने मुन्दुमी कथन छ। त्यसै गरी उधौली मङ्सिर महिनामा मनाइने गरिन्छ, जुन बाली भित्र्याएपछि धन्यवाद स्वरूप प्रकृतिको आराधना अर्थात् पूजा आजा गर्ने गरिन्छ, जहाँ महिला र पुरुषहरूले हात समातेर गोलो घेरामा साकेला नाच समेत नाच्ने गरिन्छ। नाच्ने क्रममा पुराना परम्परा, मुन्दुमका कथा, जीवनशैली आदि विषयमा आधारित प्रशस्तै गीतहरू सुन्न पाइन्छ। उनीहरू घरको मूल तीन चुलालाई पूजा गर्दछन्, जुन पूजा मुन्दुमी धामी वा अग्रजहरूले गर्दै आएका छन्, जसको सांस्कृतिक महत्त्व भनेको सामूहिकता र पहिचानको प्रतीक हो, जुन कृषि चक्रसँग जोडिएको छ। यसलाई नयाँ पुस्तालाई संस्कार र संस्कृति सिकाउने गजबको एउटा माध्यमको रूपमा पनि लिन सकिन्छ।
रिकन्डिसन टेम्पो खरिदमा नो ब्याज नो टेन्सन। उदयपुरको गाईघाट स्थित कालिका अटोलिङ प्रालीबाट रिकन्डिसन टेम्पो खरिदमा नो ब्याज नो टेन्सन, फाइनान्समा पनि विशेष सुविधा उपलब्ध छ।
हाम्रो कम्पनीले ग्राहक आउँदाखेरि यी अटोहरू सुपथ मूल्यमा हामीले दिइरहेछौँ।
रिकन्डिसन टेम्पो खरिदमा 1 महिनासम्म बनाउँदा पुरै छुट, 6 महिना इन्जिनमा वारेन्टी, फेरेको सामानमा 12% छुट र 1 वर्षसम्म बनाएको लेबर चार्ज नलाग्ने।
मैले बजाजको रिकन्डिसन अटो किनेँ, इन्जिन पनि बलियो छ, कमाइ पनि राम्रो छ, म सन्तुष्ट छु।
रिकन्डिसन टेम्पो खरिद सम्पर्कका लागि हिमाली टोल गाईघाट बजार, सम्पर्क नम्बर 035 420 442, 98 528 30 733।